स्थानीय सरकारको रूपमा स्थापित मध्यपुर ठिमी नगरपालिकाको दशौं नगरसभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नगरपालिकाले सबै वर्ग, जात जाति, क्षेत्र, लिङ्ग एवं समुदायको समावेशी र समतामूलक विकास तथा सीमित स्रोत साधनहरूबाट प्राप्त अवसरको न्यायपूर्ण वितरण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय सन्तुलन कायम गर्दै नगरपालिकाको सुशासन र दिगो विकासको यात्रामा जोडिन पाउँदा गर्व महसुस भएको छ। स्थानीय जनताप्रति प्रत्यक्ष उत्तरदायी राजनीतिक नेतृत्वको सपना, नीति र कार्यक्रमलाई केन्द्रित हुनु जरुरी देखिन्छ। आदरणीय सभा अध्यक्षज्यू एवं सम्पूर्ण सभा सदस्यज्यूहरू, नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम बर्खे नगरसभा पूर्णतः वार्षिक नीति तथा कार्यक्रम, बजेट र योजना निर्माण गर्ने सभाको रूपमा रहने हुनाले त्यसैको सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। समग्र सेवा प्रवाहलाई नतिजामुखी तथा प्रभावकारी बनाउन प्रशासनिक सबलीकरण तथा क्षमता विकासको आवश्यक पर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्त तथा विश्वकै स्थापित मान्यताका आधारमा निर्वाचित प्रतिनिधिहरूले कानुन निर्माण गर्ने र प्रशासनिक संयन्त्रले इमान्दारीका साथ ती कानुनहरूको कार्यान्वयन गर्ने हो। राजनीति र कर्मचारी तन्त्र एकै सिक्काका दुई पाटा भएकोले आपसी सहयोग, सहकार्य र टिमवर्क जस्ता विषयमा विशेष ध्यान पुर्याएमा सार्वजनिक सेवा प्रवाह, विकास निर्माण लगायतका समग्र विषयमा थप सहज हुने देखिन्छ। अन्तमा दशौं नगरसभालाई भव्य रूपमा सफल पार्नको लागि सरकार सबैको सक्रिय अनि सकारात्मक तथा रचनात्मक सहयोगको अपेक्षा गर्दै उपस्थित सम्पूर्णमा पूर्ण स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य भएको निवेदन गर्दछु।
अब नगरसभा अध्यक्षज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुतिसहित आफ्नो यो अधिवेशन अगाडि बढाउनलाई म सादर अनुरोध गर्दछु।
यो अलि अगाडि बढाएर यसलाई अलि यता सार्न पाए हुन्थ्यो।
धन्यवाद कार्यक्रम सञ्चालक मध्यपुर थिमी नगरपालिकाका महाशाखा प्रमुख केशव सिलवालज्यूलाई। हाम्रो कला हाम्रो संस्कृति मध्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ अगाडि बढिरहेको मध्यपुर थिमी नगरपालिकाको दशौं नगरसभा अधिवेशनमा उपस्थित हुनुभएका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म आजको यो अधिवेशनमा आब 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न म अनुमति चाहन्छु। समग्र नगरको विकासको सोच, लक्ष्य, उद्देश्य, अवसर र चुनौतीलाई प्रष्ट रूपमा निर्धारण गरी नगरपालिका अगाडि बढिरहेको छ। नगरको समस्या र चुनौतीका बीच जनप्रतिनिधिहरूको प्रतिबद्धता र साझा अठोट, राजनीतिक दलहरूबीच समन्वय, समझदारी र सहकार्य, राष्ट्रसेवक कर्मचारीहरूको लगनशीलता, इमान्दारता, अनुशासन र सुशासन कायम गर्ने प्रतिबद्धता, निजी क्षेत्रको सहयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको विकास प्रक्रियामा सहभागिताले मात्र सांस्कृतिक विविधतायुक्त यो सहरलाई जीवन्त र सुन्दर सहर बनाउन सम्भव छ। नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू राष्ट्रिय लोकतन्त्र, समाजवाद, सुशासन र जनस्वास्थ्यको प्रत्याभूति गरी आर्थिक विकासको सार्थकता बढाइनेछ। अब 2081-82 को वार्षिक नीति कार्यक्रम तर्जुमाका आधार र प्राथमिकताहरू निम्नानुसार निर्धारण गरेको छु। 1. संविधानले स्थानीय सरकारलाई तोकेका दायित्व तथा अधिकार, राज्यका नीति तथा सिद्धान्तहरू। 2. 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको लक्ष्य, नीति तथा प्राथमिकताहरू। 3. नेपाल सरकारले बजेट योजना, नीति तथा कार्यक्रमहरू। 4. बागमती प्रदेशको बजेट योजना तथा कार्यक्रमहरू। 5. स्थानीय सरकार सञ्चालन ऐन 2074। 6. निर्वाचनमा जनतासँग गरेको घोषणापत्र र प्रतिबद्धताहरू। 7. विभिन्न विषयगत समिति तथा विषय समिति, वडा समिति, सरोकारवाला समूहबाट प्राप्त राय सुझाव। 8. नेपाल सरकारले दिगो विकासका लक्ष्य, मानव अधिकार, बाल अधिकार, महिला अधिकार लगायतका अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धता। 9. नगरपालिकाले स्वीकृत गरेको ऐन, नियमावली, निर्देशिका, नीति तथा कार्यविधिहरू। नीति कार्यक्रमको प्राथमिकताका क्षेत्र। 1. शिक्षा, स्वास्थ्य र खेलकुद। 3. सामाजिक समावेशीकरण। 4. कृषि तथा पशुपक्षी विकास। 5. उद्योग, वाणिज्य, सहकारी तथा रोजगार प्रवर्धन। 6. वन, वातावरण, भवन निर्माण रोका गरिएको क्षेत्रहरूको सम्बन्धमा व्यवस्थित बस्ती विकासको सम्भाव्यता अध्ययन प्रतिवेदनका आधारमा चालु आबबाटै सुरुवात गरी क्रमशः बस्ती विकास गर्दै लाने नीति लिइनेछ। 5. सार्वजनिक प्रशासनबाट जनमुखी, जवाफदेही, जिम्मेवार र नतिजामूलक बनाई सार्वजनिक सेवा प्रवाहलाई थप जनमैत्री एवं प्रभावकारी बनाइनेछ। 6. नगरपालिकाको नीति योजनाहरू कार्यान्वयन गर्न, नगरवासीलाई सेवा प्रदान गर्न आवश्यकताको आधारमा नयाँ नयाँ कानुन तर्जुमा गर्नुका साथै मौजुद कानुनलाई आवश्यक र औचित्यका आधारमा संशोधन गरिनेछ। 7. विद्यालय स्वास्थ्य गुणस्तर जीवनोपयोगी, प्रतिस्पर्धी र प्रविधि मैत्री बनाउँदै लगिनेछ। 8. गुणस्तरीय स्वास्थ्य सेवामा सम्पूर्ण नगरवासीले पहुँच सुनिश्चित गर्दै लगिनेछ। यसका लागि स्वास्थ्य बिमा कार्यक्रम, निःशुल्क औषधि वितरण कार्यक्रम, फ्री ब्लड अभियानको निरन्तरता, स्वास्थ्य शिविर, ज्येष्ठ र अशक्त नारीको स्वास्थ्य परीक्षण लगायतका कार्यक्रमहरू सँगै प्राकृतिक चिकित्सा सेवा समेत घर दैलोमा सञ्चालन गरिनेछ। 9. नगरपालिकाको एकीकृत, सन्तुलित, दिगो तथा योजनाबद्ध विकासका लागि आवधिक योजना तथा मध्यकालीन खर्च संरचना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 10. सहरी सौन्दर्यता र आम नागरिकको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी अव्यवस्थित तार व्यवस्थापन गर्ने नीति लिइनेछ। 11. दिगो विकास लक्ष्य एसडिजी हासिल गर्नका निम्ति सूचकहरूका आधारमा कार्ययोजना बनाई नगरपालिकाको नीति कार्यक्रममा यसलाई अन्तरीकरण गरिनेछ। 12. नगरवासीहरूलाई सहजता प्रदान गर्न करको दायरा विस्तार अभियान निरन्तरता दिनेछ। विपद तथा विपदलाई न्यूनीकरण तथा व्यवस्थापन गर्नका लागि आवश्यक नीति अवलम्बन गरिनेछ। 14. नगरपालिकाका भित्रका सार्वजनिक जग्गा पहिचान, सीमाङ्कन र संरक्षण गरिनेछ। 15. नगरपालिकाको प्राथमिकता प्राप्त योजना तथा कार्यक्रम सञ्चालन गर्न निजी क्षेत्र, गैर सहकारी संस्था, सामाजिक सङ्घ संस्थासँग साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति लिनेछ। 12. सुशासनलाई संस्थागत गर्नको लागि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। 13. सूचना र प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रवाहलाई सहज बनाउन जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्कमा रहने सार्वजनिक निकायहरूको क्षमता विकास, स्रोत साधन वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई अनलाइनको माध्यमबाट कार्य सम्पादन गरी पेपरलेस गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा देवा खाजा व्यवस्थित गर्नको लागि केन्द्रीकृत भान्साघर सेन्ट्रल किचन सञ्चालन ल्याइनेछ। 16। मध्यपुर थिमी नगरपालिका क्षेत्रभित्र मनाइने ऐतिहासिक, सांस्कृतिक एवं परम्परागत बिस्का जात्रा, जिब्रो छेर्ने जात्रा, निलबाराई गण नाच, भैरव नाच, महाकाली नाच, पुलकिसी नाच लगायतका जात्रा चाडपर्वलाई पर्यटन प्रवर्धन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी थप व्यवस्थित गरिनेछ। 17। ऐतिहासिक एवं परम्परागत जात्रा चाडपर्व पूजा संस्कृतिलाई व्यवस्थित रूपमा सञ्चालन गर्न कार्यविधि निर्माण गरिनेछ। 18। नगर क्षेत्रभित्रका सम्पूर्ण टोल बस्तीहरूमा नियमित रूपमा फोहोर मैला सङ्कलनको व्यवस्था मिलाई अर्नीको राजमार्ग लगायत अन्य सडक दायाँ बायाँ र विभिन्न पार्क एवं सामुदायिक वन क्षेत्रलाई व्यवस्थित रूपमा वृक्षारोपण र वातावरण संरक्षण गरी हरियाली प्रवर्धन गर्दै सौन्दर्यकरण गरिनेछ। 19। मध्यपुर थिमी नगरपालिकाभित्रका सार्वजनिक स्थानहरूमा आवश्यकताका आधारमा सुविधाजनक सार्वजनिक शौचालय निर्माण गर्ने नीति लिइनेछ। 20। मध्यपुर थिमी नगरपालिकाभित्रका सार्वजनिक स्थानहरूमा शुद्ध खानपानीको व्यवस्था गर्ने नीति लिइनेछ। 21। पिछडिएको क्षेत्र, विपन्न समुदाय, दलित, महिला, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूलाई राज्यको मूल प्रवाहमा समाहित गर्न समावेशीकरण, क्षमता विकास र सशक्तिकरणको नीति अवलम्बन गरिनेछ। 22। नगरपालिका र अन्तर्गतका कार्यालयहरूमा आवश्यक पर्ने सामग्रीहरू सम्भव भएसम्म स्थानीय स्तरबाट उत्पादन भएका सामग्रीहरूको प्रयोग गर्ने नीति लिइनेछ। 23। दुनिग, विष्णुवीर, विष्णुकुण्डल, सिद्धिकाली, नगदेश, कुमारी पार्क, बोडे हुँदै निलबारीसम्म सम्बद्ध मार्ग विस्तार गरी पर्यटकीय गन्तव्य निर्माण गर्ने नीति लिइनेछ। 24। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा संस्थागत विकास गर्दै लगिनेछ। 25। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा सुविधा सम्पन्न भौतिक संरचना निर्माण तथा दक्ष जनशक्तिको व्यवस्थापन गरी आवश्यकताका आधारमा सेवा विस्तार गर्ने व्यवस्था मिलाइनेछ। 26। कृषि तथा पशुपालन व्यवसायलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ। 27। मध्यपुर थिमी नगरपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूको आधुनिकीकरण गर्दै विश्वसनीय तथा गुणस्तरीय सेवा प्रवाहमा जोड दिँदै उचित व्यवस्थापन गरिनेछ। 28। मध्यपुर थिमी नगरपालिकाको परम्परागत तथा ऐतिहासिक क्षेत्रहरूमा भवन निर्माणलाई एकरूपता कायम गर्न नीति अवलम्बन गरिनेछ। 29। मध्यपुर थिमी नगरवासीलाई गुणस्तरीय सेवा तथा उपयोगी वस्तु प्राप्त गर्ने अधिकार सुनिश्चितताको लागि आवश्यक नीति अवलम्बन गरिनेछ। 30। हनुमन्ते खोलाको करिडोर विस्तार, क्षतिपूर्ति तथा खोला सीमाङ्कन गर्ने विषयमा सरोकारवाला निकायसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइनेछ। पर्यटन प्रवर्धनलाई प्रभावकारी बनाउनका लागि चालु आबमा नै मध्यपुर महोत्सव सञ्चालन गरिनेछ। 32। सार्वजनिक सेवा प्रवाहलाई नतिजामूलक तथा थप प्रभावकारी बनाउन नापी, मालपोत लगायत अन्य सरकारी कार्यालयबाट हुने कार्य सम्पादन नगरपालिका क्षेत्रबाटै गर्ने गरी आवश्यक पहल गर्ने नीति अवलम्बन गरिनेछ। 33। मध्यपुर थिमीका भित्रका सार्वजनिक स्थान, पार्क लगायतको संरक्षण, उपयोग र सुरक्षा लगायतका सम्बन्धी कार्यहरू स्थानीय उपभोक्ता सङ्घ संस्था लगायतका निजी क्षेत्रको साझेदारीमा प्रचलित कानुन बमोजिम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। 34। स्थानीय खाद्य तथा पेय पदार्थ घरेलु उत्पादनलाई प्रवर्धन गर्ने नीति लिइनेछ। उपस्थित नगरसभा सदस्यहरू, अब म आब 2081-82मा नगरपालिकाले विषयगत तथा महाशाखागत र शाखागत अवलम्बन गर्ने नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुशासन र संस्थागत विकास। सुशासन 1। नगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा विकास कार्यहरूको प्रभावकारी अनुगमनको कडाइका साथ लागू गरिनेछ। नगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवा स्वच्छ, पारदर्शी र सेवाग्राही मैत्री बनाउनेछ। साथै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। 2. भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। 3. सबै वडा कार्यालयहरूमा सूचना अधिकारी हेल्प डेस्कको व्यवस्था गरिनेछ। 4. नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूका लागि क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। नगरवासीलाई छिटो छरितो रूपमा न्याय प्रदान गर्नका लागि चालु आबभित्र सबै वडा कार्यालयमा मेलमिलाप केन्द्र स्थापना गरिनेछ। 6. नगरपालिकाको सेवा प्रवाहसँग सम्बन्धित ऐन, नियम, कार्यविधि, मापदण्ड, निर्देशिका, मार्गदर्शन, दिग्दर्शन आदि तयार गरी लागू गरिनेछ। 7. नगर प्रहरीको सेवालाई सशक्त र प्रभावकारी बनाउन क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 8. सूचना र प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रवाहलाई सहज तथा छिटो छरितो बनाउन जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधन वृद्धि, प्रणालीको विकास गर्ने नीति अवलम्बन गरिनेछ। प्रशासन तथा जनशक्ति विकास। 1. यस नगरपालिका अन्तर्गत बसोबास गर्ने विभिन्न क्षेत्रमा विज्ञ प्राप्त व्यक्तित्वहरूको पहिचान गरी उनीहरूको ज्ञान, सिप, क्षमता र अनुभवलाई नगरपालिकाको सर्वाङ्गीण विकासमा पुनः उपयोगको लागि विज्ञ समूह गठन गरिनेछ। 2. सेवाग्राहीलाई कुनै असहजता भएमा प्रत्यक्ष सम्पर्क गर्ने, गुनासो सुन्ने, सूचना उपलब्ध गराउने, सहजीकरण गर्ने आदि कार्यका लागि नागरिक सहायता कक्ष सञ्चालन गरिनेछ। 3. नगरपालिकामा कार्यरत सेवा करारका कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। 4. देशभित्र र देश बाहिरका स्थानीय तहहरूसँग भगिनी सम्बन्ध कायम राख्दै पारस्परिक रूपमा सहयोग आदान प्रदान गर्दै लगिनेछ। 5. नगरवासीलाई राष्ट्रिय परिचय पत्र सहज रूपमा उपलब्ध गराउन नगरपालिकामै राष्ट्रिय परिचय पत्र स्टेसन स्थापना गरी तत्कालै कार्य प्रारम्भ गरिनेछ। सूचना प्रविधि। 1. नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई डिजिटल माध्यमबाट पोर्टलहरू, मोबाइल एप्लिकेसनहरू प्रयोगमा ल्याइने नीति अवलम्बन गरिनेछ। 2. सूचना प्रविधिमा देखिएका समस्याहरू समाधान गर्न अनुसन्धान, प्रतिकार्य तथा जनचेतना अभिवृद्धि कार्यलाई प्रभावकारी बनाउन साइबर सुरक्षा नीति अवलम्बन गरिनेछ। 3. सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन तथा अध्ययन अनुसन्धान गर्न IT lab स्थापना गर्ने नीति अवलम्बन गरिनेछ। 4. नगरपालिकामा सम्बन्धित जानकारी जनस्तरसम्म पुर्याउन सञ्चार माध्यमसँग समन्वय र सहकार्य गरिनेछ। आर्थिक प्रशासन। 1. आर्थिक सुशासन तथा मितव्ययिता कायम गर्ने नीति अवलम्बन गरिनेछ। 2. नगरपालिकाबाट सम्पादन हुने कार्यलाई छिटो छरितो, पारदर्शी तथा गुणस्तरयुक्त ढङ्गबाट सम्पादन गर्नका लागि भुक्तानी प्रणालीलाई थप व्यवस्थित गर्ने नीति लिइनेछ। राजस्व। 1. निजी अर्धसरकारी निकाय तथा सङ्घ संस्था लगायत अन्य व्यवसायहरूलाई अनिवार्य रूपमा कर दायरामा ल्याउने नीति अवलम्बन गरिनेछ। 2. दिगो स्रोत व्यवस्थापनको लागि कर तथा गैर राजस्व अनुपातमा कर राजस्वको अंश वृद्धि गर्दै आन्तरिक राजस्वलाई भरपर्दो र दिगो स्रोतको रूपमा स्थापित गरिनेछ। 3. करदातालाई कर तथा लेखाङ्कन प्रणाली बारेमा ज्ञान अभिवृद्धि गर्न स्थानीय व्यवसायी, करदाता तथा व्यवसायी सङ्घ संस्थाहरूको सहकार्यमा ज्ञानवर्धक, जानकारीमूलक र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 4. करको दायरा फराकिलो पार्न अभियानात्मक, प्रचारात्मक र उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5. बालकरमा बहुदल प्रणाली लागू गरी आवासीय प्रयोजनका लागि बालमा लगाई बाल आम्दानी गरिरहेका घर धनीहरूलाई समेत व्यापक रूपमा करको दायरामा समेट्नेछ। सम्पत्ति कर, भूमि कर, व्यवसाय कर तथा बाल कर निश्चित अवधिसम्म कर छुट तथा जरिवाना छुट व्यवस्था गरी समयमै नियमित रूपमा कर तिर्ने करदातालाई प्रोत्साहित गरिनेछ। 6. अनलाइन भुक्तानी प्रणालीको प्रयोग प्रभावकारी हुँदै गएको सन्दर्भमा कर तथा राजस्व सङ्कलनमा सूचना प्रविधि अधिकतम प्रयोग जोड दिई करदाता मैत्री कर प्रशासनको विकास गरी लागू गर्ने नीति लिनेछ। 7. बक्यौता कर अनिवार्य रूपमा असुल गर्ने, बक्यौता कर नतिर्ने व्यवसायलाई प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने नीति अवलम्बन गरिनेछ। कानुन तथा फैसला कार्यान्वयन। स्थानीय तहमा कानुन तर्जुमा तथा कार्यान्वयन गर्दा विधिको शासनलाई अवलम्बन गरिनेछ। 2. न्यायिक सम्पादनलाई थप प्रभावकारी बनाउन आवश्यक नीतिको अवलम्बन गरिनेछ। 3. सूचना प्रविधिको प्रयोगबाट न्यायिक सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। पूर्वाधार विकासतर्फ। 1. सडक तथा भौतिक पूर्वाधारको लागि सीमाङ्कन गरी डिपिआर तयार पश्चात मात्र बजेट विनियोजन गरी कार्यान्वयनमा लगिनेछ। 2. सङ्घ प्रदेश लगायत निकायहरूमा नगरपालिकाका क्षेत्रभित्र सञ्चालन हुने योजनाहरू नगर गुरुयोजना र योजना बैङ्क भएको प्राथमिकता अनुसार मात्र सिफारिस गरिनेछ। नगरपालिका क्षेत्रभित्र सडक पूर्वाधार लगायत योजनालाई वातावरण मैत्री बनाउने र यस्ता स्थानहरूमा हरियाली व्यवस्थापनलाई जोड दिइनेछ। 4. पर्यटन पूर्वाधार गुरुयोजना अनुसार कार्य अगाडि बढाइनेछ। 5. वातावरणीय सुधार एवं जमिनमुनि पानी पुनर्भरणका लागि विज्ञको राय सुझाव आधारमा आवश्यक नीति अवलम्बन गरिनेछ। 6. गुणस्तरीय परीक्षणका लागि नगरपालिकाको आफ्नै प्रयोगशाला स्थापना तथा सञ्चालन गर्ने नीति लिइनेछ। भवन निर्माण। 1. भवन नभएका वडा कार्यालयको नयाँ भवन निर्माण तथा जीर्ण भएका समुदाय विद्यालय पुरानो भवन मर्मत कार्यलाई प्राथमिकतामा राखिनेछ। 2. मध्यपुर थिमी नगरपालिका घोषणा भएदेखि 2014 सालसम्मका घर नक्सालाई डिजिटाइजेसन कार्य सम्पन्न भइसकेको र बाँकी घर नक्सालाई पनि डिजिटाइजेसन गर्ने कार्यलाई निरन्तरता दिनेछ। सडक। 1. बाटो कालोपत्रे गर्ने, ढलान गर्ने, ब्लक छाप्ने कार्य साथै ढल निकासको लागि 50-50% लागत सहभागिता कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। साथै 80-20% जनसहभागिता आधारमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 2. मर्मत सम्भार कोषबाट बिग्रेका भत्किएका पूर्वाधार तत्काल निर्माण गर्न द्रुत सहयोगी टोली परिचालन गरिने कार्यलाई निरन्तरता दिइनेछ। सहरी विकास। 1. नगरपालिकाको भौतिक पूर्वाधार सम्बन्धी प्रोफाइल तयार गरिनेछ। 2. सिन्चितार कमेटार जग्गा एकीकरण आयोजना बाँकी रहेको कार्यहरूको कार्ययोजना बनाई सञ्चालन तथा हस्तान्तरणको प्रक्रिया अगाडि बढाइनेछ। योजना अनुगमन तथा मूल्याङ्कन। 1. क्रमागत योजना, अधुरा योजनाहरू तथा कम लागतमा मर्मत सम्भार गरी पुनः सञ्चालन ल्याउन सकिने योजनाहरूलाई पहिलो प्राथमिकता दिइनेछ। 2. नगर लागत सहभागिता जुट्ने आयोजनालाई प्राथमिकता दिइनेछ। 3. पूर्वाधार लगायत आपसी सहकार्य र समन्वयका विषयहरूमा अन्य स्थानीय तहसँग समन्वय गरी संयुक्त समिति गठन गरी साझेदारी कार्य गरिनेछ। 4. उत्कृष्ट कार्य सम्पादन गर्ने उपभोक्ता समिति, निर्माण व्यवसायीलाई पुरस्कृत गरिने नीतिलाई निरन्तरता दिनेछ। भूमि सुधार तथा नीति। भूमि सुधार नीति। 1. नगरपालिकाभित्रका सार्वजनिक सरकारी प्रति लगायत अन्य जग्गाको पहिचान र सीमाङ्कन र संरक्षण गरिनेछ। 2. स्ववासी जग्गाको नक्साङ्कन तथा पूर्जा वितरण कार्यलाई समन्वयात्मक रूपमा थप प्रभावकारी बनाइनेछ। सिँचाइ तथा ऊर्जा। 1. मध्यपुर उज्यालो अभियान अन्तर्गत नगर क्षेत्र सडक तथा सम्पदा क्षेत्रको सडक बत्ती व्यवस्था गर्नेछ। 2. खेतीयोग्य जमिनमा अत्याधुनिक प्रविधिबाट सिँचाइ सुविधा कार्य अगाडि बढाइनेछ। वातावरण सरसफाइ तथा फोहोर मैला व्यवस्थापन। 1. स्वच्छ सफा र हरियाली प्रवर्धन अभियानलाई निरन्तरता दिनेछ। टोल सुधार समिति, टोल विकास संस्था, महिला समूह लगायत सामाजिक सङ्घ संस्थाहरूको सहभागिता र सक्रियतालाई प्रोत्साहन गरी निजी क्षेत्र, गैर सहकारी क्षेत्रहरूको सहकार्य र सहभागितामा फोहोर मैला व्यवस्थापन गर्ने नीति लिइनेछ। 2. नगर क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि फोहोर मैलाको अन्तिम विसर्जन स्थलको खोजी गरिनेछ। 3. सार्वजनिक निजी साझेदारीमा नगर क्षेत्रभित्र अर्नीको राजमार्ग लगायत अन्य सडक तथा बाटोको दायाँ बायाँ र विभिन्न पार्क एवं सामुदायिक वन क्षेत्र वृक्षारोपण, वातावरण संरक्षण गरी हरियाली प्रवर्धन गर्दै सौन्दर्यीकरण गरिनेछ। 4. सामुदायिक वन क्षेत्रभित्र परम्परागत जडीबुटीहरूको बोट बिरुवा वृक्षारोपण कार्य प्रोत्साहित गरिनेछ। 5. बाढी पहिरो, भूक्षय जस्ता प्रकोपलाई वर्षेनी हुने गरेको धनजनको क्षति न्यूनीकरणका लागि प्रदेश तथा सङ्घीय सरकार र साझेदारी संस्थाहरूबीच समन्वय गरी संरक्षणका कार्यक्रम अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित उद्योगहरूलाई वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। फोहोर मैला उत्पादनमा न्यूनीकरण, प्रशोधन, पुनःप्रयोग लगायतका विधि मार्फत फोहोर मैला व्यवस्थापनको कार्यलाई अगाडि बढाइनेछ। फोहोरको स्रोतमा नै वर्गीकरण गरी वर्गीकृत फोहोर अनुसार छुटाछुटी सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। 8. फोहोर मैला व्यवस्थापनको लागि नगरस्तरीय योजना तय गरी उपयुक्त स्थान फोहोर मैला सङ्कलन केन्द्र लागि सम्भाव्यता अध्ययन गरिनेछ। 9. हनुमन्ते र मनोहरा नदी नियमित रूपमा सरसफाइ गर्ने व्यवस्था मिलाइनेछ। 10. नगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट निस्किने चिकित्साजन्य फोहोर मैला वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न नेपाल सरकार, बागमती प्रदेश सरकार र निजी सङ्घ संस्थासँग सहकार्य गरिनेछ। 11. नगर क्षेत्रका ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वका सम्पदा भएको स्थान र अन्य सार्वजनिक महत्त्वका स्थानहरूमा दैनिक रूपमा फोहोर सङ्कलन गरी व्यवस्थापन गरिनेछ। 12. नगरपालिका क्षेत्रभित्रका दाह संस्कार गर्ने स्थान, माटोको भाँडोकुँडा पोल्ने स्थानलाई वातावरण मैत्री हुने गरी सञ्चालनमा ल्याइनेछ। 13. स्वच्छ हावा प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। खानेपानी तथा सरसफाइ। 1. खानेपानीको स्रोत र मुहान संरक्षण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 2. स्वच्छ र शुद्ध खानेपानीको सहज आपूर्तिको व्यवस्था गरिनेछ। जलस्रोत तथा भू संरक्षण। 1. नगर क्षेत्रभित्रका पानी तथा स्रोतहरू पहिचान गरी संरक्षण गरिनेछ। बाढी पहिरो। 2. बाढी पहिरोको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश, सङ्घीय सरकारका निकाय तथा गैर सरकारी निकायसँग समन्वय गरी विशेष कार्यक्रम लागू गरिनेछ। विपद व्यवस्थापन। 1. विपदमा परेका नगरवासीहरूलाई तत्काल उद्धार तथा सामग्री वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै नगरपालिका क्षेत्रभित्र एम्बुलेन्स, शववाहन तथा दमकलको सहज व्यवस्था मिलाइनेछ। 2. नगरपालिकामा रहेको विपद व्यवस्थापन कोष तथा विपद न्यूनीकरणमा संलग्न साझेदारी संस्थाहरूको सहयोगमा प्रकोप उद्धार सामग्री वितरण तथा प्रकोप न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा विपद व्यवस्थापन अन्तर्गत खोज तथा उद्धार सामग्री भण्डारणको व्यवस्था मिलाइनेछ। 2. हनुमन्ते र मनोहरा नदीको बहाव क्षेत्र अवरोध भई हुन सक्ने डुबान नियन्त्रणको कार्ययोजना बनाई कार्यान्वयनमा लगिनेछ। सामाजिक विकास। शिक्षा क्षेत्र। 1. मध्यपुर थिमी नगरपालिकाबाट दिएको लक्ष्य अनुरूप आर्थिक वर्ष 2081-82 भित्र नर्सिङ कलेज र प्यारामेडिक्स कोर्स सञ्चालन गरिनेछ। 2. उद्यमशीलताको विकास तथा रोजगारी सिर्जना गर्न विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने नीति लिइनेछ। 3. नगरपालिका क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 4. विद्यालयमा शिक्षा गुणस्तरीय, संस्कारी, जीवनोपयोगी प्रतिस्पर्धी र प्रविधि मैत्री बनाउँदै लगिनेछ। 5. नतिजाका आधारमा उत्कृष्ट विद्यालय, शिक्षक र विद्यार्थीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। 6. सामुदायिक विद्यालयको शिक्षा गुणस्तर सुधार गर्न विश्वविद्यालयसँग समन्वय गरी कक्षा कोठामा आधारित निरीक्षण र तालिमलाई सँगसँगै लग्ने नीति लिइनेछ। विद्यार्थीको प्रतिभा पहिचान गर्न तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नका लागि नगरपालिका स्तर अतिरिक्त विषय शिक्षकको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 8. स्थानीय पाठ्यक्रम निर्माण कार्य सम्पन्न गरी कक्षा 8सम्म कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। 9. नेपाल भाषा पाठ्यपुस्तक तयार गरी अध्ययन अध्यापनको व्यवस्था मिलाइनेछ। 10. मध्यपुर थिमी नगरपालिकालाई शैक्षिक गन्तव्य र 21औं शताब्दीको ज्ञान विज्ञान केन्द्र बनाउने उद्देश्य सहित एक दीर्घकालीन परियोजना अगाडि बढाउनेछ। 11. उच्च शिक्षा कार्यक्रमहरू सञ्चालन गर्न नेपाल सरकारद्वारा स्थापित उपयुक्त विश्वविद्यालयसँग सहकार्य गर्नेछ र आवश्यक पूर्वाधारको लागि सङ्घ प्रदेश सरकारको सहकार्यमा भौतिक, आर्थिक तथा मानवीय स्रोत परिचालन गर्नेछ। 12. नगर क्षेत्रभित्र शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा काम गर्ने गैर सरकारी संस्था एवं निकायहरूको अनुगमन तथा नियमन गरी कानुनी दायरामा ल्याइनेछ। 13. ई लाइब्रेरी सहितको पुस्तकालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। 14. शैक्षिक नीति र शिक्षाको रणनीतिक योजना तर्जुमा गरिनेछ। 15. आइसिटी शिक्षामा जोड दिँदै सामुदायिक विद्यालयहरूमा डिजिटल प्रविधिबाट कक्षा सञ्चालन गर्ने नीति लिइनेछ। 16. सामुदायिक विद्यालयहरूमा शौचालय सरसफाइ कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। 17. शिशु स्याहार केन्द्र क्रमशः सबै वडामा विस्तार गर्दै लगिनेछ। 18. शैक्षिक गुणस्तर परीक्षण गर्ने एवं सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूको परीक्षा केन्द्रीकृत रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। शिक्षाको गुणस्तर विकासका लागि मध्यनजर गरी सामुदायिक विद्यालयमा पूर्व प्राथमिक तह ECD शिक्षालाई 2 वर्ष बनाई थप एक सहयोगी शिक्षक उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। विषयगत शिक्षक नभएका विद्यालयहरूमा विषयगत शिक्षक उपलब्ध गराउने नीति लिइनेछ। युवा तथा खेलकुद। 1. प्रदेश तथा सङ्घीय सरकारको सहकार्यमा वडा नम्बर 2 मा रहेको मध्यपुर खेलकुद मैदानको पूर्वाधार विकास गरिनेछ। 2. सार्वजनिक स्थानमा खुल्ला व्यायामशाला सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 3. खेलकुदयुक्त पूर्वाधार स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ समग्र खेलकुद क्षेत्रको विकासका लागि वडा तथा नगर खेलकुद विकास समिति गठन गरिनेछ। 4. युवा तथा खेलकुदका कार्यक्रममा क्लब, सामुदायिक सङ्घ संस्थालाई सक्रिय र जिम्मेवार बनाउन साझेदारी कार्यक्रम अगाडि बढाइनेछ। 5. यस नगरपालिका अन्तर्गत रहेका प्रस्तावित खेलकुद मैदानमा पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। 6. खेलकुद विकास समिति निर्माण गरी खेलकुद क्षेत्रको विकास गर्दै लगिने नीति लिइनेछ। सहकारी संस्थाहरूलाई आर्थिक, सामाजिक एवं सांस्कृतिक उन्नयनका लागि मठ मन्दिर, पाटी पौवा, कुवा, बाटो, पार्क, हरियाली प्रवर्धन आदि निर्माण कार्य समेत सहभागिता गराइनेछ। सांस्कृतिक संरक्षण तथा पर्यटन प्रवर्धन। 1. मध्यपुर थिमी क्षेत्र टोल बस्ती मौलिक नाम अभिलेखकरण एवं पुनर्स्थापना अभियानलाई निरन्तरता दिइनेछ। 2. जन्मदेखि मृत्युन्यान्त सम्पन्न गरिने विभिन्न संस्कारहरू एवं सांस्कृतिक जात्रा चाडपर्वहरूमा आवश्यक वनस्पति जन्य वस्तुहरूको लागि वडा नम्बर 4 स्थित दुनेग र कुतुङ्ग डाँडालाई सांस्कृतिक सम्बन्ध वनस्पति बगैँचा निर्माण गरिनेछ।
3. मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, प्रवर्धन र अभिलेखीकरण तथा सम्वर्धनको नीति लिनेछ। उपस्थित नगरसभा सदस्यहरू, अन्तमा मध्यपुर थिमी नगरपालिकाको संयुक्त अभियानमा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तयार गर्न उचित राय सल्लाह सुझाव दिने बजेट तथा कार्यक्रम तर्जुमा समितिका सदस्यहरू तथा सम्पूर्ण जनप्रतिनिधि, राजसेवक कर्मचारी, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, निजी तथा सहकारी क्षेत्र विभिन्न सङ्घ संस्थाबाट सकारात्मक राय सुझाव, पृष्ठपोषण तथा सहयोग प्रदान गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबल पक्ष समानुपातिक समावेशी राज्य प्रणाली सङ्घीयता सहितको अधिकार सम्पन्न स्थानीय सरकार पनि हो। जनतालाई आफ्नै घर दैलोमा सेवा सुविधा पुर्याउने अधिकार सम्पन्न बनाउने उद्देश्यबाट प्रेरित भएर व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सहितको स्थानीय सरकारको व्यवस्था भएको छ। यस नगरसभाबाट हाम्रो लागि हामीले नै हाम्रो आवश्यकता अनुरूप प्राथमिकता क्रम निर्धारण गरी नीति तथा कार्यक्रम, बजेट, आर्थिक ऐन, ऐन कानुन निर्माण तथा स्थानीय सरकार सञ्चालन ऐन सञ्चालनसँग सम्बन्धित अन्य विषयमाथि छलफल गरी पारित गर्दैछौँ। देशलाई यो उपलब्धि अधिकार दिलाउन जनयुद्ध जनआन्दोलनमा सहभागी जनाउने क्रममा हजारौँ नेपाली सपुतहरूले आफ्नो जीवनको बलिदानी दिनुभएको छ। म आज सम्पूर्ण ती वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता घाइते रहनुभएका सम्पूर्ण वीर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूको सकुशलता तथा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, आजको यस गौरवमय सभामा मध्यपुर थिमी नगरपालिकाका जनताहरूको समृद्ध नगर बनाउने महत्वाकांक्षा कार्यान्वयन गर्न मध्यपुर थिमी नगरपालिकाको आर्थिक वर्ष 81-82 को बजेट, आय र व्ययको अनुमान नेपालको संविधानको धारा 230 अनुरूप प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। मध्यपुर थिमी नगरपालिकालाई आर्थिक रूपमा समृद्ध बनाउन, रोजगारी सिर्जना गर्न, शिक्षा स्वास्थ्यमा जनताको सहज पहुँच सुनिश्चित गर्न, मूर्त अमूर्त सम्पदा संरक्षण गर्न, पर्यटन उद्योगमा रहेको सम्भावना कार्यान्वयनमा ल्याई रोजगारी सिर्जना गर्न, जनताको विकासको इच्छा आवश्यकता पूर्ति गर्न प्राथमिकता अनुरूप समानुपातिक रूपमा बजेट विनियोजन गरेको छु। मध्यपुर नगर तथा जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने नीति अनुरूप दीर्घकालीन योजनाहरू तय गरी स्थानीय सरकार मध्यपुर थिमी नगरपालिकाले कार्यान्वयन गर्दै आइरहेको छ। यस्ता योजनाहरूलाई यो वर्ष पनि निरन्तरता दिई हाम्रो कार्यकालसम्म उपलब्धि पस्किने अवस्थामा पुर्याउने नीति अनुरूप नगरका प्राथमिकताका योजनाहरूलाई आवश्यक बजेट विनियोजन गरेको छ। त्यस्तै स्वास्थ्यका क्षेत्रमा मध्यपुर थिमी नगरपालिकाले दीर्घकालीन सकारात्मक असर पुग्ने योजनाहरू तयार गरी अगाडि बढेको छ। निःशुल्क रक्त सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सेवा, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुधार तथा व्यवस्थापन, स्वास्थ्य सम्बन्धित शिविर तथा कार्यक्रमहरू, सहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति, निःशुल्क औषधि वितरण जस्ता लोक कल्याणकारी कार्यहरू मार्फत भरपर्दो सहज सरल स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अनुरूप बजेट विनियोजन गरी योजना कार्यान्वयन गर्दै आएका छौँ। जुन योजनाबाट प्राप्त उपलब्धिको जनताले मुक्त कण्ठले प्रशंसा गर्ने गरेको छ। शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न, निःशुल्क शिक्षा अभियानलाई सार्थक बनाउन सामुदायिक विद्यालयको सुधार व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरेका छौँ, जसमा भवन निर्माण, मर्मत, पूर्वाधार विकास, शिक्षक कर्मचारी तथा अतिरिक्त शिक्षकको व्यवस्थापन, विद्यालय सरसफाइ, निःशुल्क पुस्तक वितरण जस्ता धेरै कार्यहरूको लागि आवश्यक बजेट विनियोजन गर्दै कार्यान्वयनमा ल्याएका छौँ। जनतालाई स्थानीय स्तरमा प्रदान गर्नुपर्ने न्यायिक अधिकारको सहज उपलब्धता, महिला सशक्तिकरण तथा अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, ज्येष्ठ नागरिक बालबालिका, एकल महिलाहरूको अधिकार, नागरिकहरूको विकास निर्माण सम्बन्धित अधिकार सुनिश्चित गराउन स्थानीय सरकार मध्यपुर थिमी नगरपालिका सचेत भई आवश्यक कार्यक्रम तथा बजेट तर्जुमा गरी अगाडि बढेका छौँ। स्थानीय सरकारलाई प्राप्त अधिकारको कार्यान्वयन मार्फत कानुनी राज्यको प्रत्याभूति दिलाउन, सुशासन कायम गर्न, सेवा प्रवाहलाई सरलीकृत तथा प्रभावकारी बनाउन ऐन कानुन कार्यविधिहरूको निर्माण तथा जनशक्ति व्यवस्थापनको लागि सङ्गठनपूर्ण संरचना गरी जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहमा सहजता प्रदान गर्ने कोसिसका साथै बजेटको उच्चतम सदुपयोग मार्फत समृद्ध मध्यपुर बनाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, अब म मध्यपुर थिमी नगरपालिकाको 3 वर्षको आन्तरिक आयको अवस्था प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्त हाल देश आर्थिक रूपमा अनुकूल नभएको अवस्था छ, जसको परिणाम नगरपालिकाले केन्द्र सरकारबाट प्राप्त हुनुपर्ने समानीकरण अनुदानमा 25.89% बजेट कटौती भएबाट पुष्टि भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि मध्यपुर थिमी नगरपालिकाले आन्तरिक आयलाई वृद्धि गर्दै अगाडि बढेको अवस्था छ। राजस्व परामर्श समितिले करको दायरा विस्तार गर्न सिफारिस गरेको नीतिको कार्यान्वयनले मध्यपुर थिमी नगरपालिकाको आयमा सुधार आएको छ। आर्थिक वर्ष 78-79मा आन्तरिक आय 18,45,94,667 रुपैयाँ थियो। त्यस्तै 79-80मा 24,13,38,747 रुपैयाँ थियो भने चालु आर्थिक वर्षको 8 गतेसम्मको हाम्रो नगरपालिकाको आन्तरिक आय 26,92,42,018 रुपैयाँ रहेको छ, जुन आर्थिक वर्ष 78-79 भन्दा 45.85% बढी र आर्थिक वर्ष 79-80 भन्दा 11.56% बढिरहेको अवस्था छ। यो सूचकले नगरपालिकाको आन्तरिक आयमा बढोत्तरी भइरहेको, करको दायरा विस्तार भइरहेको पुष्टि हुन्छ। त्यसलाई अझ सुधार गर्न यो वर्षदेखि घर बहाल करलाई बहुदर प्रणाली लागू गरी आवासीय प्रयोजनको लागि 5% र व्यावसायिक प्रयोजनको लागि 10% दर कायम गर्ने नीति लिएका छौँ। यस्तै चालु आर्थिक वर्षको हालसम्मको आयकर 62.77% र गैरकर 37.33% रहेको छ। यो आँकडाले नगरपालिकाको फाइनेन्सियल हेल्थ राम्रो भएको देखाएको छ। आगामी दिनमा कर तथा गैर कर अनुपात 80:20 पुर्याउने उद्देश्यका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। राजस्व सङ्कलन केन्द्र अनुसार आर्थिक वर्ष 81-80-81 असारको पहिलो हप्तासम्म सङ्कलित राजस्व विवरण। 1, वडा नम्बर 1 कार्यालय 2,49,49,482 रुपैयाँ, वडा नम्बर 2 2,12,48,075 रुपैयाँ, वडा नम्बर 3 4,03,41,484 रुपैयाँ, वडा नम्बर 4 1,70,32,864 रुपैयाँ।